नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भने डबल डिजिटको चाहिँ गेन भएको देख्न सकिन्छ। आज माथिसम्म पनि बजार पुगेको थियो, अलिकति तलतिर पनि खुम्चियो हैन। बिहान लगभग ठिकठाकै अङ्कको चाहिँ ग्याप ओपनिङ थियो, 8 अङ्कको ग्याप ओपनिङ थियो। र आज इन्टरडेमा यदि हेर्नुहुन्छ भने एउटा राम्रो माथिल्लो एउटा रेसिस्टेन्टको एरियामा गएर मार्केटले केही ठोकेर तलतिर झर्ने प्रयास गरेको छ। यो एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई पनि केही रेस्पेक्ट गर्दै मार्केट बढेको हो र माथिल्लो एरियामा गएर केही रेसिस्टेन्ट लिए पनि यो एरियासम्म योभन्दा बिलो चाहिँ आउँछ कि भनेर चाहिँ यहाँबाट देखिँदैन। आज क्यान्डलस्टिकबाट हेर्नुहुन्छ भनेदेखि मार्केटले एउटा माथिल्लो प्राइसमा गएर अलिकति हायर प्राइस रिजेक्सनवाला क्यान्डल चाहिँ बनेको छ र यसको अब फ्रेस बाई गर्ने यस्तो क्यान्डल बनिरहँदाखेरि चाहिँ लगभग यस्तै यस्तै टाइपको क्यान्डल यहाँ पनि थियो कि यसरी गिरावट आएको थियो र यहाँ पनि यसरी गिरावट आउँदै गर्छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। योभन्दा माथि छौन्जेल चाहिँ हामीहरूले त्यति धेरै आक्रामक भएर सेल गरिहाल्नुपर्ने, तल्लो एरियातिर आउँछ कि भनेर चाहिँ सोच्नुपर्ने स्थिति हुँदैन। र यो एरियाबाट यसरी बढ्दै गर्छ भने हुनसक्छ भोलि यसरी ब्रेकआउट पनि हुनसक्छ, अथवा यो एरियाबाट खस्दै गर्दाखेरि पनि लगभग यो एरियातिर आउने अथवा भनौँ न 2710तिरको एरियातिर आउने, त्यसपछि यसरी अब माथिल्लो प्राइसतिर जाने अथवा यहीँबाट अप्पर ब्रेकआउट दिने अथवा यसरी खस्दै गर्दाखेरि चाहिँ यसरी ब्रेकआउट दिने हुने सम्भावना हुन्छ। कति बेला दिन्छ ठ्याक्कै थाहा हुँदैन। यो अप्पर एउटा बुलिस प्याटर्न बनिरहेको छ, तपाईँले यो कुरालाई पनि बिर्सिनु भएन। र के इन्डिकेटर वाइज के छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। एसएस प्रोबाट आएका 22 सिग्नल छन् भने तिनीहरूलाई पनि हेरौँ होइन। त्यसै गरी फ्लोर सिट एनालाइसिस गरौँ र तपाईँले गरेका कमेन्टहरू के के छन् तिनीहरूलाई पनि लिने प्रयास गरौँला। फेरि भिडियो लामो हुन्छ। र नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। शेयर बजार रिलेटेड भिडियोहरू पोस्टहरू चाहनुहुन्छ, आगामी दिनमा तपाईँहरूले शेयर बजार रिलेटेड भिडियोहरू चाहनुहुन्छ अथवा चासो राख्नुहुन्छ शेयर बजारमा आइपिओ एफपिओ कम्पनीको fundamentally wise technically wise analysis के देखिन्छ त्यसको बारेमा भिडियोहरू पाउनको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने त हामीले हालेका भिडियोहरूको चाहिँ जानकारी नोटिफिकेसन मार्फत पाउन पनि सक्नुहुन्छ है त। नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लाग्यो। बिहान 8 अङ्कले बढेको मार्केट सुरुवाती चरणमा राम्रै अङ्कले इन्क्रिज भयो, त्यस पछाडि आएको करेक्सन माथिबाटै डाइजेस्ट भएर चाहिँ माथि चाहिँ आज लगभग 11:45 बजेतिर नै आजको टप लाग्यो होइन। 2757को एरियासम्म पनि मार्केट पुगेको थियो। त्यसपछि आएको करेक्सन माथि नै डाइजेस्ट भएको जस्तो देखिन्थ्यो, तर यो हाईलाई तोड्न सकेन र त्यसपछि आएको एकहोरो किसिमको गिरावट र अन्तिम आवरमा यानि कि लगभग 2:30 बजेतिरबाट चाहिँ एउटा मार्केटमा राम्रो र्याली आएको छ र यो यहाँबाट चाहिँ एउटा भनौँ न यो माथिबाट खस्दै गरेको इन्टरडेमा चाहिँ यो ट्रेन्ड चेन्ज हुन खोजेको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ, अथवा भनौँ न हायर लो हायर हाई बन्न चाहिँ यहाँबाट खोजेको हो कि होइन। जस्तै यहाँ चाहिँ लोवर हाई लोवर लो बन्दै झऱ्यो अथवा यहाँबाट चाहिँ हायर हाई र हायर लो बन्छ कि जस्तो चाहिँ इन्टरडेबाट देखिन्छ। आज टर्नओभर वाइज हिजोको जस्तै छ, 10 अर्ब 43 करोडभन्दा माथिको टर्नओभर 11.91 पोइन्टले बढेको हो, 2739.82मा गएर क्लोजिङ दिएको छ, 0.43 पर्सेन्टेजले बढ्यो। 1,82,30,302 किता चाहिँ आज खरिद बिक्री भएका छन्। र आज वेन लघुवित्तको आज पनि पोजिटिभ सर्किट लागेको छ होइन। यसमा कि अपरेटरहरूले चाहिँ अपरेट गरेका हुन् कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। 87वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ कमाएका छन् भने 149ले गुमाए, 8वटाको जस्ताको तस्तै रहेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने विन लघुवित्तको 10% पोजिटिभ सर्किट छ। त्यसै गरी जिएलबिएसएलको पनि आज 10% पोजिटिभ सर्किट, इएनएलले पनि आज 10%को गेन छ। जिएमएलआईको त 10% पोजिटिभ लगभग 9.99को चाहिँ बढोत्तरी छ भने पछाडि आइपिओबाट आएको चाहिँ स्टक हो, यसको 22 लाख किता फ्लोटेड सेयर छ। त्यसैले गर्दाखेरि चाहिँ अझै एक दुईवटा सर्किट चाहिँ लगभग बाँकी नै छन् कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। एलआइसिएनबाट हेर्नुहुन्छ भने 7.34 पर्सेन्टेजले बढेको छ है त। टर्नओभर वाइज हेर्नुहुन्छ भने आज एचआरएल, एनआरआइसी, पिएचसिएल, सरी यहाँ लुजरमा पनि हेरौँ। आज सप्तकोशी विकास ब्याङ्कमा चाहिँ 10%को नेगेटिभ सर्किट छ। केबिएलको चाहिँ डिभेन्चर रहेको छ, बिडिसी, इडिबिएल, बिएनएल लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा। टर्नओभर वाइज हेर्नुहुन्छ भने एचआरएल, एनआरआइसी, पिएचसिएल, एनआरएन, सिएचडिसीमा धेरै पैसा चाहिँ आज यिनी स्टकहरू किन्नमा प्रयोग भयो आजको टर्नओभर। भोल्युमबाट हेर्नुहुन्छ भने HRL, NRIC, KBL, PHCL, Prabhu. Transaction wise हेर्नुहुन्छ भने एचआरएल, एनआरआइसी, आरएलएफएल, पिएचसिएल र सोनामा धेरै पटक ट्रान्जेक्सन भएको देख्न सकिन्छ। आज 314वटा कम्पनीको 99,585वटा ट्रान्जेक्सन हुँदै लगभग 1,82,30,302 किता 1 अर्ब रुपियाँका सरी 10 अर्ब 43 करोड रुपियाँमा खरिद बिक्री भएको हो। सब इन्डेक्स वाइज हेर्नुहुन्छ भनेदेखि आज ब्याङ्किङमा सामान्य बढेको छ होइन। लगभग नेप्से 0.43ले बढ्दा ब्याङ्क चाहिँ आज 0.22ले खुम्चेको छ। विकास ब्याङ्कमा गिरावट छ 1.74को, फाइनेन्समा 1.50को, होटल एन्ड टुरिज्ममा 1.04, हाइड्रो 0.13ले घट्यो। इन्भेस्टमेन्ट र आज लाइफ इन्सुरेन्स 1.24 र 1.74ले बढेका छन्।
म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि गिरावट छ 0.06को, माइक्रो फाइनेन्समा 0.79को गिरावट, म्युचुअल फन्ड 0.05को गिरावट र आज नन लाइफमा हेर्नुहुन्छ भने 0.30को बढोत्तरी, अदर इन्डेक्समा राम्रो इन्क्रिजमेन्ट र ट्रेडिङ इन्डेक्समा पनि 0.41ले चाहिँ बढेको छ। नेप्से पोइन्ट नै आज जम्मा जम्मी 11 पोइन्टले बढेको हो। केही स्टकहरूमा अथवा केही हाई भोल्टाइल स्टकहरू चाहिँ केही खुम्चेको देख्न सकिन्छ। यो थियो सामान्य अपडेट। टेक्निकल्ली हेर्नतर्फ लागौँ। बजारमा यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा केही रेसिस्टेन्ट लिएको लगभग लगभग मोटामोटी कन्फर्म नै हो होइन, रेसिस्टेन्ट लिइरहेको छ। रेसिस्टेन्ट लिन्जेल चाहिँ तपाईँले फ्रेस बाई हो भने गर्नु भएन। एरिया भ्यालु अफ एरियाबाट यदि हेर्नुहुन्छ भने यो रेसिस्टेन्टको जोन हो र यो एरियामा आज चाहिँ ठोक्केर फर्केको छ। 2757सम्म पुगेको थियो। एरियाबाट क्लोजिङ बेसिसबाट चाहिँ फर्मेसन हुने भएकोले तलतिर आएर क्लोजिङ दिएको भएर यो तलतिर आएको देख्न सकिन्छ होइन एरिया चाहिँ। तर इन्टरडेमा चाहिँ माथिल्लो प्राइससम्म पनि पुगेको थियो। यो एउटा रेसिस्टेन्ट जोन हो भनेर चाहिँ हामीहरूले भुल्नु भएन सामान्य सर्ट टाइम फ्रेममा। र मार्केट बढ्दा बढ्दै एकोहोरो किसिमले चाहिँ हातै बढेर जाने होइन, यो कुरा चाहिँ तपाईँले भुल्नु पनि भएन होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले करेक्सन हुँदै गर्दाखेरि चाहिँ यो एरियामा अलिक ठुलो करेक्सन भयो होइन, फेरि बढ्ने प्रयास गर्यो। 3 दिनमै लगभग लगभग यो एरियामा हेर्नुहुन्छ भने 8-10 कारोबार दिन चाहिँ जुन घटेको थियो त्यो चाहिँ 3 कारोबार दिनमै माथि गएको छ भने पछाडि बुल कन्फर्म नै हो होइन। बढ्दै गर्दाखेरि चाहिँ एग्रेसिभ किसिमले बढ्ने, घट्दै गर्दाखेरि चाहिँ घट्ने नमान्ने, टर्नओभर वाइज पनि घट्ने होइन, बढ्दाखेरि चाहिँ टर्नओभर पनि उच्च किसिमले बढ्ने त्यस्तो सिनारियो देखिएको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले स्ट्रङली होल्ड गर्ने र बाई गर्ने नै हो। तपाईँलाई मैले त्यही नै भन्न चाहेँ। आज नेगेटिभ क्यान्डल बन्यो भन्दैमा चाहिँ तपाईँले फेरि एग्रेसिभ भएर सेलको लागि जाने पनि होइन। र यो एरियाबाट अथवा भनौँ न यो जुन एरियाबाट बढ्दै गरेको थियो यो एरियाबाट माथिको एउटा फिबोनाचीको लेभल तान्नुहुन्छ भने पनि 0.23सम्म चाहिँ रिटेस्ट हुनु स्वाभाविकै हो। यो एरियामा गएर रेसिस्टेन्ट लियो भने पछाडि हुनसक्छ भोलिको कारोबार दिनमा अरू इन्डिसिजन क्यान्डल बन्ने अथवा नेगेटिभ क्यान्डल बन्ने होइन। र यो 0.23सम्म चाहिँ मार्केट आउने, यो भनेको 2667को एरिया हुन आउँछ भनौँ, के अरे सरी 2700। र अहिले चाहिँ 2700को एरियामा अथवा 2739को एरियामा भइरहँदाखेरि चाहिँ 20-25 पोइन्टले भोलि घट्दै गर्छ भने पनि तपाईँहरूले बाइङ अपर्च्युनिटीको हिसाबमा नै लिनु होला। र यो 0.23को एरिया अथवा यो माथिबाट चाहिँ तलबाट माथि तानेको ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने चाहिँ तपाईँले एक लेभलमा स्टप लस पनि गर्न सक्नुहुन्छ। नत्र भने अहिलेको लागि चाहिँ higher high higher low higher high higher low higher high बन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले स्ट्रङली होल्ड नै गर्ने हो। भागिनासीबाट हेर्नुहुन्छ भने आज पनि के छ त भन्दा बल्ल पोजिटिभ क्यान्डल दुईवटा तिनवटा पोजिटिभ क्यान्डल बनेका छन् भने पछाडि यसबाट पनि ठिकठाकै छ, तिनवटा क्यान्डल बनिसके होइन। अब तपाईँले फेरि अझ स्ट्रङली भोलि एउटा रेड बन्छ भने तपाईँले स्ट्रङली बाईको हिसाबमा हेर्नु पऱ्यो है। त्यसै गरी यही ठाउँमा बोलिङ्गर ब्यान्डलाई आज एकचोटि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डमा गएर के रेसिस्टेन्ट लिएको हो भने पछाडि बोलिङ्गर ब्यान्ड पनि यो एरियासम्म छ। बोलिङ्गर ब्यान्डसम्म तानिन्छ भने पनि त्यो नेगेटिभ होइन होइन। त्यसैले गर्दाखेरि चाहिँ भोलिको कारोबार दिनलाई तपाईँले मार्केट घट्दै गर्छ भने चाहिँ तपाईँले सेलको रूपमा चाहिँ नलिनु होला है त। तपाईँले सेयर बजारमा केही धैर्य गर्न सक्नुहुन्न भने इन्भेस्ट नगर्नुहोस् होइन। कम्तीमा पनि 10-15 दिन तपाईँले वेट गर्ने अथवा एक महिनासम्म वेट गर्ने, पैसा छ क्यापेसिटी छ भनेदेखि चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्नुहोस् यो एरियामा। यो एरियाभन्दा बिलो आउँछ भने स्टप लसलाई पनि हेर्नुपर्ने हुन्छ। अरू त्यति धेरै टेक्निकल्ली हेर्नुपर्ने छैन। आरएसआई 65को एरियामा छ, एकदमै ठिक छ, अहिले बाइङ जोनमै छ र योबाट त हुक बनेको छ, एकदमै पोजिटिभ रहेको छ। एमएसडी लाइन र सिग्नल लाइन पनि फुक्न थालेका छन् नेप्सेबाट। र आज नेगेटिभ क्यान्डल बन्यो अथवा हायर प्राइस रिजेक्सन भयो भनेर केही साथीहरूले चाहिँ अलिकति ऊ दुखाउनु भएको छ, मन दुखाउनु भएको छ, चित्त दुखाउनु भएको छ अथवा बिक्री गर्नको लागि चाहिँ रणनीति बनाउँदै हुनुहुन्छ भने वेट, म त्यति नै भने। नेप्सेको यदि तपाईहरुले यो सेभ गरेर हामीले लगाएको टेक्निकली चार्ट हेर्नुहुन्छ भने यो एउटा अप्पर रेसिस्टेन्ससम्म पुगिसकेको छैन, यो एरियासम्म चाहिँ सहजै पुग्नु पर्थ्यो। योभन्दा बिलोबाट केही करेक्सन आएको छ, तर पनि यदि एउटा सानो करेक्सन आउँदा बित्तिकै चाहिँ हामी आक्रामक भएर सेलको लागि चाहिँ जानुपर्ने अवस्था भने होइन। स्ट्रङली होल्ड, स्ट्रङली होल्ड है त। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हेरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा त्यति धेरै आक्रामक छैन होइन, यो एरियामा साइडवेज खेलेको छ, तपाईँसँग छ अथवा फ्रेस बाईको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग लगभग 7120 भन्दा माथि जान्छ भने स्ट्रङली बाई हेर्नुहोस् र स्टप लसको एरिया पनि 6950 भन्दा बिलो आउँछ भने स्टप लसलाई पनि हेर्न नभुल्नु होला, किनकि साइडवेज खेलिसकेको छ। नन लाइफ आज पनि इन्क्रिज भएको छ, इन्क्रिज भयो, अप्पर प्राइस रिजेक्सन छ, तर पनि बाई सिग्नल भ्यालिड नै छ, तपाईँले बाईको लागि नै हेर्नु होला नन लाइफलाई पनि। अब लाइफ इन्सुरेन्स एउटा रेसिस्टेन्टको जोनमा छ, आज पनि राम्रै अङ्कले बढ्यो होइन, एउटा रेसिस्टेन्टको जोनमा थियो, पहिलाको रेसिस्टेन्ट माथि, पछि candle higher high higher low बन्दै गर्दाखेरि चाहिँ फेरि हायर हाई बन्न चाहिँ पुगेको छ। लाइफ इन्सुरेन्स स्ट्रङली होल्ड गर्नु होला, लाइफ इन्सुरेन्सका कम्पनीहरू तपाईँले बाई गर्न सक्नुहुन्छ। विकास ब्याङ्कलाई यदि हेर्नुहुन्छ भनेदेखि विकास ब्याङ्कमा नेगेटिभ करेक्सन मैले त भनेकै थिएँ होइन, विकास ब्याङ्कमा एकदमै ख्याल गर्नु होला, किनकि सर्ट अथवा लो क्याप कम्पनीहरूलाई बढाएर चाहिँ यो इन्डेक्स बढेको थियो हैन। जस्तै ज्योति विकास ब्याङ्क, मुक्तिनाथ ब्याङ्क यिनीहरू चाहिँ बन्नै सकेका थिएनन् जो हाई क्यापका थिए हैन। यसरी गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनी विकास ब्याङ्कबाट छ भने स्टप लसको लागि चाहिँ अब लो क्याप कम्पनीहरूलाई इन्डेक्स नहेर्नु होला, आफ्नो स्टक मात्रै हेर्नु होला र सेक्टर वाइज हेर्नुहुन्छ भने 5600 बिलो आउँछ भने स्टप लस र फ्रेस बाई त मैले जबसम्म 6000 भन्दा माथि बस्दैन अथवा लगभग लगभग 6050को एरियाभन्दा माथि नबसेसम्म बाई भनिनँ। यदि ब्याङ्किङलाई हेर्नुहुन्छ भने ब्याङ्किङमा आज नेगेटिभ छ सामान्य, त डेली टाइम फ्रेममा छु, अप्पर ब्रेकआउट गरेको छ र बसेको छ भने पछाडि ब्याङ्किङ सेक्टरलाई तपाईँले एकदमै वाच गर्नुहोस् र यो ब्याङ्किङ सेक्टरमा पनि तपाईँ बाईको लागि जान सक्नुहुन्छ है त। यो भनेको पहिलाको रेसिस्टेन्ट थियो, अहिले यसलाई ब्रेक गरेर माथितिरबाट आज ग्याप ओपनिङ भयो सुरुवात चरणमा, त्यस पछाडि एक करेक्सन आएको छ र यो रिटेस्ट कतिसम्म हुन्छ भन्नुहुन्छ भने 1376सम्म चाहिँ रिटेस्ट हुन्छ है त। यो त थियो ब्याङ्किङ। र हाइड्रो पावरलाई हेरौँ, सरी फाइनेन्सलाई हेरौँ। फाइनेन्स हेर्नुहुन्छ भने केही करेक्सन जारी छ, यो करेक्सन 2730सम्म तानिन्छ है त। फाइनेन्स म हाइड्रो पावरमा जान खोज्दै थिएँ। यदि हाइड्रो पावरलाई हेर्नुहुन्छ भने हाइड्रो पावर एकदमै साइडवेज खेलेको छ होइन, यो लोअर हाई र लोअर लो बन्न खोजेको छ यो एरियामा र भोलिको कारोबार दिनमा लगभग 2780 भन्दा बिलो आएर क्लोजिङ दिन्छ भने स्टप लसलाई हेर्न सकिन्छ, नत्र भने अहिलेको प्राइसमा चाहिँ एक किसिमले चाहिँ तपाईँले सेल अझै दिइसकेको चाहिँ मानिँदैन है त। यो लो र यो लो जोड्नुहुन्छ भनेदेखि सरी यसरी यसरी जोड्दै गर्दाखेरि चाहिँ यो एरियाभन्दा बिलो आउँछ भने स्टप लस गर्न नभुल्नु होला। फ्लोर सिट हेरौँ, 58 नम्बर ब्रोकरको, 45 नम्बर ब्रोकरको, 44 नम्बर ब्रोकरको बाई छ। हिजो पनि यिनी ब्रोकरहरूको बाई थियो। 42को सेल छ, 49को बाई छ, 34को आज सेल छ सामान्य, 57को बाई छ, 56को बाई छ। त्यसै गरी हेर्नुहुन्छ भने 38 र 65को चाहिँ सेल रहेको छ। टप ब्रोकरहरूले चाहिँ आज सेलभन्दा बाई नै ज्यादा गरेका छन्। आज 50 करोडको सेल गर्दाखेरि चाहिँ 54 करोडको बाई गरेको छ 58ले, 45ले पनि लगभग लगभग 40को सेल गर्दा 45को चाहिँ बाई गरेको छ। भने पछाडि ब्रोकरहरू वाइज पनि हेर्नुहुन्छ भने नेगेटिभ छैन, माथि जाँदै गर्दाखेरि चाहिँ बुलिस ब्रोकर भन्न जुन ब्रोकरहरूले चिनिन्छ तिनी ब्रोकरहरूले चाहिँ बाई बढाएका छन् है त। 58 नम्बर ब्रोकर, 45, 34 नम्बर ब्रोकर होइन, यिनीहरू ब्रोकर भनेका चाहिँ बुलिस ब्रोकर हुन्। यो पनि तपाईँले नभुल्नु होला। एनआरएन, केबिएल, एलआइसिएन, एनआरएम, एलएसएल लगायतका कम्पनीहरू बाई लिस्टमा छन् भने आज सेल लिस्टमा हेर्नुहुन्छ भनेदेखि एनआरएनलाई पनि केही सेल, इडिबिएललाई उच्च किसिमले र एमइएललाई चाहिँ उच्च किसिमले सेल गरेको देख्न सकिन्छ। यो थियो ब्रोकर वाइज। एसएस प्रोबाट आएका बाई सिग्नललाई पनि हामीहरूले हेरिहालौँ। धेरै साथीहरूले सर्ट टर्ममा चाहिँ हामीलाई बताइदिनु पऱ्यो भनेर कमेन्ट गर्नुहुन्छ। एनएलजीमा आज पनि बाई छ होइन। तपाईँले एनएलजी यदि हेर्नुहुन्छ भने टार्गेट 1288को छ, स्टप लस 1014। एनएमबी हेर्नुहुन्छ भने टार्गेट 272, स्टप लस 214। पिआरआइएनमा हेर्नुहुन्छ भने टार्गेट 1132, स्टप लस 892। र युएलबिएसएललाई हेर्नुहुन्छ भने टार्गेट चाहिँ 5480, स्टप लस 4316 है त। तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि हेरिहालौँ के के छन्। भोलि त घट्छ स्योर भन्नुहुन्छ, भोलि चाहिँ आज बढ्यो है। युएनएचपिएललाई हेरौँ एकचोटि के देखिन्छ। सरको युएनएचपिएल रहेछ, बाईको लागि हेर्नुभयो कि सेलको लागि हेर्नुभयो मलाई खुलाएर लेखिदिनु होला, मलाई सजिलो हुन्छ। युएनएचपिएल जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दैन तबसम्म चाहिँ तपाईँले वेट नै गर्ने हो। यो एरियामा यदि बाई गर्नुभएको छ भने र फ्रेस बाई पनि गर्न सक्नुहुन्छ है त। लगभग लगभग अहिले 340 48को एरियामा छ, जम्मा 8 रुपियाँ। तपाईँले बाईको लागि हेर्नु होला, भोलि घट्दै गर्दाखेरि चाहिँ सुरुवाती चरणमा 2% घट्छ भने पनि 44-45तिर आउँछ। 44-45तिर बाई गर्नुहुन्छ भने लगभग लगभग 40 बिलो स्टप लस राख्न चाहिँ नभुल्नु होला। यो 15 मिनटको टाइम फ्रेममा छु। यो हाई नतोडेसम्म चाहिँ तपाईँले टार्गेट यदि राख्नुहुन्छ भने 370 भन्दा माथिको टार्गेट चाहिँ पहिलो टार्गेट सेट नगर्नु होला युएनएचपिएलमा। अर्को छ एनएचपिसी। सर दुइटै स्टक भन्नुभएको रहेछ, मैले दुइटै हेर्दै भर्सक एउटा गर्नु होला। यो एरियामा साइडवेज खेलेको छ, स्ट्रङली होल्ड। र कति बेला स्टप लस गर्ने भनेर भन्नुहुन्छ भने लगभग लगभग 206 रुपियाँभन्दा बिलो आउँछ भने स्टप लस यो एरियामा होल्ड। र तपाईँसँग फ्रेस बाईको लागि हो भने पनि बाईको लागि हेर्न सक्नुहुन्छ। टार्गेट हेर्नुहुन्छ भने 250। एचआरएलको एनालाइसिस भन्नुहुन्छ, बाई टार्गेट र सेल टार्गेट। एचआरएलमा रिइन्सुरेन्सहरू हुन्, अदर सेक्टरबाट चाहिँ हेर्छन्। र एचआरएललाई तपाईँले अब यदि रिटेस्ट हुँदै गर्दाखेरि चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। मैले यो एरियामा एकदम स्ट्रङली बाई भने होइन, र टार्गेट त मैले दोस्रो टार्गेट यो राखेको थिएँ, दोस्रो टार्गेट एचिभ भइसकेको छ। तपाईँले सेलको लागि हेर्नुभएको थियो भने यो एरियातिर हेर्न सक्नुहुन्थ्यो र स्थिति भोलि मार्केट घट्दै गर्दाखेरि आउँछ भने 910तिर आउँछ भने स्ट्रङली बाई हेर्न सक्नुहुन्छ। यसरी बढ्दै गर्दाखेरि चाहिँ यो रेसिस्टेन्टलाई तोड्यो सर्लक्क र यदि रिटेस्ट गर्दै गर्दाखेरि चाहिँ लगभग 215-16 को आसपासमा आउँछ, ठ्याक्कै 10 नै कुर्ने होइन कि 210-15तिर आउँछ भने चाहिँ तपाईँले स्ट्रङली बाईलाई नै हेर्नु होला है त। यो एरिया किन भन्दा ब्रेक गर्यो भने पछाडि यसरी ब्रेक गर्दै गर्दाखेरि तलबाट यो एरियामा के देखिन्छ, डब्लु प्याटर्न देखिन्छ। यसरी डब्लु प्याटर्न यो एरियामा चाहिँ भ्यालिड गर्यो, त्यस पछाडि यो एरियातिर चाहिँ अहिले पुगेको देख्न सकिन्छ 936तिर। भोलि 15 रुपियाँ जति घट्छ अथवा 15-20 रुपियाँ घट्छ भने तपाईँले बाईलाई नै हेर्नु होला है त। एचआरएलमा अलिकति यसको टार्गेटको कुराकानी गर्नुहुन्छ भने अबको टार्गेट भनेको यो हाई हुन जान्छ, त्यो भनेको लगभग 1032को टार्गेट एचआरएलमा। म आवरली टाइम फ्रेमबाट छु, आज सुरुवाती चरणबाटै एचआरएलमा चाहिँ उच्च किसिमको बाई देखियो होइन, त्यसैले गर्दाखेरि चाहिँ तपाईँले छ भने होल्ड फ्रेस बाई पनि जान सक्नुहुन्छ भोलि सुरुवाती चरणमा केही घट्दै गर्छ भने एचआरएलमा। आरएलएफएलको सेल टार्गेट भन्नुहुन्छ, म 15 मिनटको टाइम फ्रेममा छु। यो रिलायन्स फाइनेन्स हो होइन, यसरी बढ्दै गर्दाखेरि चाहिँ यो अलिकति केही अपरेटिङ भएको देखिन्छ। यो एरियामा केही साइडवेज खेलेर केही एकुमुलेसन र यो एरियामा रेड कलर भने पछाडि यो एरियामा स्ट्रङली सेल डिस्ट्रिब्युसन भइरहेको छ र तपाईँसँग यदि छ आज सुरुवाती चरणबाट पनि तपाईँले यो कम्पनीलाई होल्ड गरिराख्नु भएको छ, तपाईँले बाई गर्नुभएको छ तल्लो एरियामा छ भने 645 बिलो आउँछ भने स्टप लस अथवा प्रफिट बुक यो एरियामा साइडवेज खेल्यो र तपाईँको टार्गेट चाहिँ 715को टार्गेट चाहिँ सहज एचिभ हुन्छ कि जस्तो चाहिँ मलाई लाग्यो। 15 मिनटको टाइम फ्रेममा छु है त। 715को टार्गेट बोकेर हिँड्नु होला अहिलेलाई, तर 790सम्म चाहिँ यो जाने कम्पनी जाने सम्भावना रहन्छ है त। एनआरएनको बाइङ टार्गेट भन्नुहुन्छ, एनआरएनलाई यदि हेर्नुहुन्छ भने अलिकति सेल बढे जस्तो देखियो मलाई। 1300को टार्गेट भनेको थिएँ पहिला पनि, यो 1300को आसपास मार्केट पुग्दै गर्दाखेरि चाहिँ 1100को रेसिस्टेन्ट तोड्यो। यो प्यारलल च्यानललाई एकदमै रेस्पेक्ट गरेको छ। तपाईँको सेल टार्गेट बाई टार्गेट भन्नुहुन्छ भन्दा पनि तपाईँले माथि जति जान्छ जान दिनुहोस् होइन, बढ्दै गर्दाखेरि चाहिँ तपाईँले बिक्री गर्ने होइन, घट्दै गर्दाखेरि चाहिँ जब यो प्यारलल च्यानललाई जब चाहिँ अलिकति तलतिर ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। नत्र भने यो प्यारलल च्यानललाई रेस्पेक्ट गरेसम्म यो लोवर रेस्पेक्ट गरेकै छ कि यो एरियामा, यो एरियामा, यो एरियामा होइन, धेरै पटक यो एरियामा पनि, यो एरियामा पनि त ब्रेक डाउन चाहिँ गरेको छैन भने पछाडि स्ट्रङली होल्ड तपाईँको टार्गेट चाहिँ 1500को कम्तीमा पनि टार्गेट सेट गर्न सक्नुहुन्छ अहिलेलाई। 1500मा पुग्दा बित्तिकै बेच्ने पनि होइन फेरि होइन, किनकि त्यहाँ पुगेर फेरि घट्दै गर्दाखेरि चाहिँ यो प्यारलल च्यानललाई जबसम्म ब्रेकडाउन गर्छ त्यस पछाडि फेरि सेलको लागि पनि हेर्न सक्नुहुन्छ अथवा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। यिनीहरू त मैले यो एरियामा एकदम स्ट्रङली बाई भनेर भनेको थिएँ, यो एरियालाई ब्रेकआउट गर्दा बित्तिकै यो रिटेस्ट हुँदै गर्दाखेरि पनि तपाईँले यो एरियामा बाई गर्नुहोस्, स्टप लस यो एरियामा राख्नुहोस् भनेर मैले धेरै साथीहरूलाई बताएको थिएँ। धेरै साथीहरूको अहिले होल्डमै छ होला जस्तो लाग्छ मलाई। छिमेक लघुवित्त सिबिबिएल, छिमेक लघुवित्तलाई यदि हेर्नुहुन्छ भने अहिले एउटा सेलिङ टार्गेटमा रहेको छ। यो एरियामा डबल टप लाए जस्तो देखिन्छ र फ्रेस बाई हो भने त म 914 भन्दा तल चाहिँ म फ्रेस बाई भनिनँ। तल्लो एरियामा आउँदै गर्दाखेरि चाहिँ एउटा बुलिस अर्डर ब्लकको जोन भनेको 818को एरियातिर छ। यो बुक क्लोज पनि भएको छ, त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा केही सेलरहरू हाबी हुने होइन, जो साथीहरूले बुक क्लोज गराए उनीहरूको प्राइसमा पुग्दै गर्दाखेरि चाहिँ उनीहरूले बिक्री गर्ने सम्भावना हुन्छ होइन। जो साथीहरूले होल्ड छ उनीहरूको प्राइसमा पुग्दै गर्दाखेरि चाहिँ अब बोनस पच्यो, खरिद गरेको प्राइसमा भए पनि बेच्छु भनेर चाहिँ सेलरहरू अलिकति हाबी हुने पनि चान्स हुन्छ। यो अलिकति हाई क्याप कम्पनी पनि हो, यो कुरा चाहिँ तपाईँले नभुल्नु होला। र टार्गेटको कुराकानी गर्नुहुन्छ भने अहिले यसरी बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग अहिले टार्गेटकै जोनमा छ, 900 रुपियाँतिर चाहिँ तपाईँले बिक्रीको लागि एकपटक हेर्नु होला। सप्तकोशी के गर्ने, सप्तकोशीबाट एक्जिट, न्युज त्यति राम्रो आउँदैन होइन, कुनै न्युजले राम्रो लेख्छ, कुनै न्युजले नराम्रो लेख्छ। मैले त यो एरियातिर नै बिक्रीको लागि हेर्नु होला, यो बढ्दै गर्छ, एउटा स्विङ आउँछ भनी भनेको थिएँ र मैले भनेको टार्गेट चाहिँ लगभग 1300तिरको थियो, तर बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग 1440-50 पनि पुगेछ। तर मैले चाहिँ यो एरिया कम्पनीलाई चाहिँ लगभग लगभग 1350 1330को एरिया चाहिँ सेल टार्गेटको रूपमा तपाईँलाई सेट गर्न भनेको थिएँ। अहिले पनि तपाईँसँग छ, भोलि नेगेटिभ रिएक्सन गर्छ भने तपाईँले 1100भन्दा बिलो आएर बस्छ भने स्टप लसलाई नै हेर्नु होला। हुनसक्छ फेरि बढेर जाने सम्भावना पनि हुनसक्छ, तर यति धेरै रिस्क बोकेर चाहिँ नहिँड्नु होला। आरएसआईको लेभल हेर्नुहुन्छ भने पनि तल्लो एरियामा छ 45-50 बिलो र यो एरियामा नेगेटिभ हुक बनेको छ है त। सप्तकोशीमा बाई भनिन। आरबिसिएलको टेक्निकल्ली भन्नुहुन्छ, आरबिसिएलको त यो एरियाबाट नै सेल सिग्नल दिइसकेको छ होइन। लगभग 16,800 बिलो आउँछ भने स्टप लस गर्नुपर्छ भनेर मैले अलिकति पहिला पनि बताएको थिएँ। तपाईँले बाइङ जोन यदि हेर्नुहुन्छ भने अहिले पनि एउटा सामान्य त बाइङ जोनमै छ होइन, धेरै पटक हिट गरेको छ यो प्राइसमा र यो एरियातिर नै आएर एकपटक चाहिँ केही बुलिस अर्डर ब्लकको एरियातिर आएर केही रिएक्सन त गरेको छ, तर पनि तपाईँले यो एरियामा चाहिँ यदि बाई गर्नुहुन्छ भनेदेखि स्टप लस पनि बोक्न नभुल्नु होला। यदि अहिले तपाईँले बाई गरेको हुनुहुन्छ भने 14,100 बिलो आउँछ भने स्ट्रङली स्टप लस गर्नु होला, त्यसपछिको टार्गेट तल्लो रहन्छ है त। बुलिस अर्डर ब्लकको एकदमै यो एरियाभन्दा बिलो चाहिँ आउँदैन, तपाईँले एकदमै ख्याल गर्नु होला। मैले यो एरियालाई चाहिँ ग्रिन राखिदिन्छु। अब यो एरियामा बाईको लागि जाने कि नजाने भनेर धेरै साथीहरूको जिज्ञासा हुन्छ कि फेरि होइन, जबसम्म तपाईँले कन्फर्मेसन पाउनुहुन्न। फिबोनाचीको 0.23 को एरियालाई चाहिँ ब्रेकआउट हुनु पऱ्यो कि कम्तीमा, र तपाईँको टार्गेट भनेको पनि 16,000को हुन्छ फेरि। अब अहिले बाई गर्नुभएको छ भने पनि त्यसरी हेर्नुहोस् होइन। र स्टप लस एकदमै नजिकै 14,100 बिलो आउँछ भने तपाईँले स्टप लस केही पनि नहेरिकन गर्नु होला र त्यसपछि तल्लो एरियातिर चाहिँ वेट गर्नु होला है त। आरबिसिएलमा यो एरियामा बाई गर्नुहुन्छ भने, तर यो कम्पनीमा यदि बाई गर्दै गर्दाखेरि चाहिँ लगभग अस्ति पनि 22,000सम्म पुगेको थियो, अहिले 14,000को आसपासमा आएको छ। र यो कम्पनी चाहिँ 12,300 भन्दा को आसपाससम्म वेट गर्न सक्नुहुन्छ भने स्टप लस पनि गर्नु पर्दैन, किनकि योभन्दा बिलो आउने सम्भावना एकदमै न्यून हुन्छ। एनएलजीमा के भएको हो सेलिङ टार्गेट भन्नुहुन्छ। एनएलजीको 1150 जस्तो लाग्छ मलाई लगभग टार्गेट चाहिँ पहिलाको 1130को एरियातिर एउटा सेलिङ टार्गेट थियो, अहिले नेगेटिभ रिएक्सन गरेको छ, तल्लो एरियातिर आएर क्यान्डलहरू बनेका छन्। आजको कारोबार दिनमा लगभग लगभग 1082सम्म पनि पुगेको थियो, आजको इन्टरडेमा 981सम्म पनि आयो। अलिकति भोल्टाइल छ स्टक, टर्नओभर वाइज यदि हेर्नुहुन्छ, भोल्युम वाइज हेर्नुहुन्छ भने त्यति धेरै उच्च किसिमले बढ्दो क्रममा छैन। र यो 3 कारोबार दिनमा के भइरहेको छ मैले एकपटक ब्रोकरबाट हेर्छु। यो होल्ड बढेको छ भने होल्ड गर्ने, नत्र भने होल्ड घटेको छ अथवा होल्ड छैन भने चाहिँ हामीले सेल गर्न सक्छौँ। आइतबारदेखि घट्न थालेको हो आजसम्म एनएलजीमा। 6 नम्बर ब्रोकरको केही होल्डिङ बढेको देखिन्छ 16,100 किता। र आज कति कारोबार भएको छ, 34,000को कारोबार भएको छ भने पछाडि तपाईँले यो कम्पनीमा होल्डिङ भएको हो भनेर चाहिँ भन्न सकिँदैन। एनएलजीलाई चाहिँ तपाईँले आरएसआईको लेभलबाट यदि हेर्नुहुन्छ भने 37को आसपासमा पाउनुहुन्छ। नेगेटिभ एरियामा हिस्टोग्रामका बार बनेका छन्, सेल सिग्नल यो एरियामा आइसकेको छ भने पछाडि यो एरियातिर सेल सिग्नल पाइयो होइन एनएलजीमा चाहिँ। र तपाईँले अब सेलको टार्गेट राख्नुहुन्छ भने लगभग लगभग आज 1080सम्म पुगेको थियो, तपाईँले सेल गर्नुभयो कि भएन। यो अबको एरियालाई, यो एरियालाई ब्रेकडाउन गरिसके पछाडि अबको रेसिस्टेन्ट, यसले एकदमै रेसिस्टेन्टको काम गर्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो एरियालाई एकदमै वाच गर्नु होला। र बुक क्लोज यहाँबाट भएको भएर होइन, यसको सायद राइटको बुक क्लोज भयो जस्तो लाग्छ मलाई। र यो एरियामा त सेलरहरू एकदमै हाबी हुन्छन् 1350को एरियामा, र यो एरियाबाट नै सेलिङ प्रेसर आउनु भनेको चाहिँ केही नेगेटिभ चाहिँ अवश्य हो। एउटा बुलिस अर्डर ब्लकको एरियामा आइरहेको बेलामा चाहिँ अब सेल गर्ने त कुरो भएन फेरि होइन, लगभग भोलि नै आउनु पनि सक्छ र भोलि बढेर यो एरियामा पनि पुग्न सक्छ। अलिकति भोल्टाइल स्टक हो, अस्ति झन् 10%को नेगेटिभ सर्किट नै हाने जस्तो छ यो एरियामा। आवरली टाइम फ्रेमबाट पनि हेरौँ, आवली टाइम फ्रेमबाट सुरुवाती चरणमा बढेर पनि त्यसपछि घट्यो र साइडवेज खेलेको छ। तपाईँले स्टप लस गर्ने हो भने 970 बिलो स्टप लस हुन्छ प्रफिट बुक, र टार्गेट कुराकानी गर्नुहुन्छ भने 1100को एरियातिर पाउनुहुन्छ भने सेल गरिदिएर निस्किनु होला एकपटक है त। एउटा पुल ब्याक चाहिँ यो एरियासम्म जान्छ कि यसरी ब्रेकडाउन गरे पछाडि लगभग लगभग 1100को आसपाससम्म। सिएफसिएलको अवस्था, सिएफसिएल फाइनेन्स सेक्टरबाट सिएफसिएललाई त मैले यो एरियातिर सेलको लागि नै हेर्नु होला भनेको थिएँ, अहिले फेरि 615तिर खसेको छ होइन। यसरी यो एरियातिर ब्रेक गरेन र पुल ब्याकको लागि पाउनुहुन्छ भने 645तिर एकपटक सेलको लागि हेर्नुहोस् सेन्टर फाइनेन्समा। सरी, युपिसिएल आज फेरि घट्यो किन हो? 314 पुगेर फेरि 302मै आयो सर, के यो सेयर चल्दैन कि के हो भन्नुहुन्छ। युपिसिएलमा 314सम्म पहिलाको बुलमा चाहिँ राम्रो पर्फर्मेन्स 299को एरियामा रहेको छ। अहिलेको प्राइसमा तपाईँले वेट गर्नुहोस्, तपाईँले आफै पनि एनालाइसिस गर्नुहोला। यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियासम्म पुग्ने, यो एरियासम्म सपोर्ट, यो एरियामा रेसिस्टेन्ट, यो एरियामा सपोर्ट, यो एरियामै रेसिस्टेन्ट, यो एरियामै सपोर्ट भने पछाडि तपाईँको कम्पनी 292सम्म आउँछ भोलि होइन। त्यो एरियालाई ब्रेक गरेर डाउन गर्छ भने तपाईँको स्टप लस हिट हुन्छ र यदि फ्रेस बाई हो भने 315 भन्दा माथि चाहिँ अब टार्गेट हुन्छ र त्योभन्दा माथि गएर बस्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यो कम्पनी अलिकति बन्न सकिरहेको छैन, धेरै रेड क्यान्डलहरू बनेका छन्। रेड क्यान्डल जब फर्मेसन हुन्छ तब ग्याप ओपनिङ हुन्छ र बिलो आएर क्लोजिङ हुन्छ है त। तपाईँलाई मैले भनि नै हालेँ 290 बिलो स्टप लस राख्नु होला, त्योभन्दा माथि होल्ड। जिएफसिएल के गर्ने, बाई गर्ने कि सेल गर्ने? तपाईँले त्यो चाहिँ खुलाउनुहोस्। यो तल्लो एरियातिर आएर चाहिँ अलिकति केही रिटेस्ट हुन आएको छ। गुडविल फाइनेन्समा तपाईँले एकपटक रिस्क लिनुहुन्छ यदि भनेदेखि पनि 685 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। यो एरियामा केही साइडवेज होइन, तपाईँले यसरी साइडवेज खेलिसके पछाडि अप्पर ब्रेकआउट गरेको स्टक हो है। यो एरियामा एकदमै साइडवेज खेलेको देखिन्छ। मार्केट घट्दै गर्दाखेरि पनि यो साइडवेज खेलेको छ, अप्पर ब्रेकआउट र यो एरियासम्म रिटेस्ट देखिन्छ। र भोलि केही नेगेटिभ भएर बस्छ भने अथवा तपाईँले होल्ड गर्ने क्षमता छ भने 700 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। अहिलेको लागि चाहिँ तपाईँले एकपटक बाईको लागि जान सक्नुहुन्छ, किनकि यसरी अप्पर ब्रेकआउट गरेर दुई कारोबार दिनमा रिटेस्ट गरेको छ। क्यान्डलको माराबुजु क्यान्डलको 50% रिटेस्ट पनि भइसकेको छ। र टार्गेटको कुराकानी गर्नुहुन्छ 980 पहिलो टार्गेट सेट गर्न सक्नुहुन्छ। पहिलो टार्गेट चाहिँ 860 हेर्नुहोस्, दोस्रो टार्गेट चाहिँ 980 हेर्नुहोस् है त। जिएफसिएलमा पोखरा फाइनेन्स, पोखरा फाइनेन्सको लगभग लगभग सकिसक्यो है सर। टेक्निकल्ली वाइज कम्पनी माथि जाला तल जाला लो प्राइसमा आएको थियो होइन, फेरि माथि नजाने चान्स हुन्छ भन्ने कुरा पनि भएन, तर पनि टेक्निकल्ली वाइज सेल बाई त म भनिनँ। यो एरियालाई ब्रेकडाउन गरिसके पछाडि यो पुल ब्याक चाहिँ यो एरियासम्म पहिलाको सपोर्टसम्म पुल ब्याक जान्छ नै र यो पुल ब्याक यो एरियाबाट नेगेटिभ रिएक्सन गरेको छ। बाई भनिनँ, एकपटक सेल लाने हेर्नु होला। बाई कति बेला गर्ने भनेर भन्नुहुन्छ भने लगभग लगभग तपाईँको 530 भन्दा माथि नबसेसम्म बाई चाहिँ नगर्नु होला। फ्रेस बाई चाहिँ म भनिनँ अहिलेको प्राइसमा। Mister Brand, thank you sir. हस्, आजको कमेन्टहरू लगभग लगभग यति नै थिए। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।